यहोशूको पुस्तक 21 अध्यायको 1 देखि 45 पद। तब लेबीहरूका बुबाहरूका अगुवाहरू पुजारी एलाजार, नुनका छोरा यहोशू र इस्राएलीहरूका कुलहरूका बुबाहरूका अगुवाहरूको नजिक आए र कनान देशको सिलोमा उनीहरूले तिनीहरूलाई यसो भने, परमप्रभुले मोशाद्वारा हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रा पशुहरूका निम्ति तिनका खुल्ला जमिनहरू दिनु भनी आज्ञा गर्नुभएको थियो। अनि परमप्रभुको आज्ञा अनुसार इस्राएलीहरूले आआफ्ना अधिकारको भागबाट यी सहरहरू र यिनका खुल्ला जमिनहरू लेबीहरूलाई दिए। अनि कहातीहरूका परिवारहरूका निम्ति गोला निस्क्यो। अनि पुजारी हारूनका सन्तानले, जो लेबीहरू मध्येका थिए, यहूदा कुलबाट, सिमोन कुलबाट र बिन्यामिन कुलबाट 13 सहरहरू गोला हालेर पाए। अनि कहातका बाँकी सन्तानले एप्राइम कुलका परिवारहरूबाट, दान कुलबाट र मनश्शेको आधा कुलबाट 10 सहरहरू गोला हालेर पाए। अनि गेर्शोनीहरूले इस्साकार कुलका परिवारहरूबाट, आशेर कुलबाट, नप्ताली कुलबाट र बाशानमा मनश्शेको आधा कुलबाट 13 सहरहरू गोला हालेर पाए। मरारीहरूले आफ्ना परिवारहरू अनुसार रुबेन कुलबाट, गाद कुलबाट र जबुलून कुलबाट 12 सहरहरू गोला हालेर पाए। अनि परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए अनुसार इस्राएलीहरूले लेबीहरूलाई यी सहरहरू र यिनका खुल्ला जमिनहरू गोला हालेर दिए। अनि तिनीहरूले यहूदाका सन्तानको कुलबाट र सिमोनका सन्तानको कुलबाट यहाँ नाम लिइएका यी सहरहरू दिए। यी सहरहरू हारूनका सन्तानका निम्ति थिए, जो कहातका परिवारहरू मध्येका थिए, जो लेबीका सन्तान थिए, किनकि पहिलो गोला उनीहरूकै नाममा निस्केको थियो। अनि तिनीहरूले उनीहरूलाई यहूदाको पहाडी देशमा अनाकको बुबा अर्बाको सहर, जो हेब्रोन हो, त्यसको वरिपरिका त्यसका खुल्ला जमिनहरू समेत दिए। तर त्यस सहरका खेतबारीहरू र त्यसका गाउँ बस्तीहरू चाहिँ तिनीहरूले यपुन्नेका छोरा कालेबलाई तिनको अधिकारको भागको रूपमा दिए। यसरी तिनीहरूले पुजारी हारूनका सन्तानलाई मार्नेका निम्ति शरण नगर हुनलाई हेब्रोन र त्यसका खुल्ला जमिनहरू दिए, साथै लिब्ना र त्यसका खुल्ला जमिनहरू, यत्तीर र त्यसका खुल्ला जमिनहरू, एस्तमोअ र त्यसका खुल्ला जमिनहरू, होलोन र त्यसका खुल्ला जमिनहरू, दबीर र त्यसका खुल्ला जमिनहरू, ऐन र त्यसका खुल्ला जमिनहरू, युत्ता र त्यसका खुल्ला जमिनहरू, अनि बेतसेमेस र त्यसका खुल्ला जमिनहरू, ती दुई कुलहरूबाट 9वटा सहरहरू। अनि बिन्यामिन कुलबाट गिबोन र त्यसका खुला जमिनहरू, गेबा र त्यसका खुला जमिनहरू, अनातोत र त्यसका खुला जमिनहरू, अनि अल्मोन र त्यसका खुला जमिनहरू, 4 सहरहरू। पुजारी हारूनका सन्तानका सबै सहरहरू तिनका खुला जमिनहरू समेत 13वटा सहरहरू थिए। अनि कहातीहरूका परिवारहरू, अर्थात् ती लेबीहरू जो कहातका सन्तानबाट बाँकी रहेका थिए, उनीहरूले पनि एप्राइम कुलबाट आफ्नो भागमा पर्ने सहरहरू पाए, किनकि तिनीहरूले उनीहरूलाई एप्राइमको पहाडी देशमा मार्नेका निम्ति शरण नगर हुनलाई सेकेम र त्यसका खुला जमिनहरू दिए, साथै गेजेर र त्यसका खुला जमिनहरू, किब्सैम र त्यसका खुला जमिनहरू, अनि बेथहोरोन र त्यसका खुला जमिनहरू, 4 सहरहरू। अनि दान कुलबाट एल्तके र त्यसका खुला जमिनहरू, गिब्बतोन र त्यसका खुला जमिनहरू, अयालोन र त्यसका खुला जमिनहरू, अनि गत रिम्मोन र त्यसका खुला जमिनहरू, 4 सहरहरू। अनि मनश्शेको आधा कुलबाट तानाक र त्यसका खुला जमिनहरू, अनि गत रिम्मोन र त्यसका खुला जमिनहरू, 2 सहरहरू। बाँकी रहेका कहातीहरूका परिवारहरूका निम्ति तिनका खुला जमिनहरू समेत सबै सहरहरू 10वटा थिए। अनि लेबीका परिवारहरू मध्येका गेर्शोनीहरूका निम्ति तिनीहरूले मनश्शेको अर्को आधा कुलबाट मार्नेका निम्ति शरणनगर हुनलाई बाशानमा गोलान र त्यसका खुला जमिनहरू अनि बेस्तरा र त्यसका खुला जमिनहरू, 2वटा सहरहरू दिए। अनि इस्साकार कुलबाट किस्योन र त्यसका खुला जमिनहरू, दाबरत र त्यसका खुला जमिनहरू, यर्मुत र त्यसका खुला जमिनहरू, अनि एनगन्निम र त्यसका खुला जमिनहरू, 4 सहरहरू। अनि आशेर कुलबाट मिसाल र त्यसका खुला जमिनहरू, अब्दोन र त्यसका खुला जमिनहरू, हेल्कात र त्यसका खुला जमिनहरू, अनि रहोब र त्यसका खुला जमिनहरू, 4 सहरहरू। अनि नप्ताली कुलबाट मार्नेका निम्ति शरण नगर हुनलाई गालीलमा केदेश र त्यसका खुला जमिनहरू, साथै हम्मोत डोर र त्यसका खुला जमिनहरू अनि कर्तान र त्यसका खुला जमिनहरू, 3वटा सहरहरू। गेर्शोनीहरूका परिवारहरू अनुसार उनीहरूका सबै सहरहरू तिनका खुला जमिनहरू समेत 13वटा सहरहरू थिए। अनि बाँकी रहेका लेबीहरू अर्थात् मरारीका परिवारहरूका निम्ति जबुलून कुलबाट योकनाम र त्यसका खुला जमिनहरू, कर्ता र त्यसका खुला जमिनहरू, दिम्ना र त्यसका खुला जमिनहरू अनि नहलाल र त्यसका खुला जमिनहरू, 4 सहरहरू। अनि रुबेन कुलबाट बेसेर र त्यसका खुला जमिनहरू, यहसा र त्यसका खुला जमिनहरू, कदेमोत र त्यसका खुला जमिनहरू अनि मेपात र त्यसका खुला जमिनहरू, 4 सहरहरू। अनि गाद कुलबाट मार्नेका निम्ति शरण नगर हुनलाई गिलादमा रामोत र त्यसका खुला जमिनहरू, साथै महनैम र त्यसका खुला जमिनहरू, हेशबोन र त्यसका खुला जमिनहरू अनि याजेर र त्यसका खुला जमिनहरू, जम्मा 4 सहरहरू। यसरी लेबीहरूका परिवारहरूका बाँकी मरारीहरूका निम्ति उनीहरूका परिवारहरू अनुसार आफ्नो भागमा पर्ने सबै सहरहरू 12वटा सहरहरू थिए। इजरायलीहरूको अधिकारको भागको बीचमा लेबीहरूका सबै सहरहरू र तिनका खुला जमिनहरू जम्मा 48वटा सहरहरू थिए। यी सहरहरू हरेक तिनको वरिपरि आआफ्ना खुला जमिनहरू समेतका थिए। यी सबै सहरहरू यस्तै थिए। अनि परमप्रभुले इजरायललाई त्यो सारा देश दिनुभयो जसको विषयमा उहाँले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनेर शपथ खानुभएको थियो। अनि तिनीहरूले त्यसलाई अधिकार गरे र त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पिता पुर्खाहरूसँग शपथ खानुभएका सबै कुराहरू अनुसार तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। अनि तिनीहरूका सबै शत्रुहरूमध्ये एउटै पनि तिनीहरूको सामु खडा रहन सकेन। परमप्रभुले तिनीहरूका सबै शत्रुहरूलाई तिनीहरूको हातमा सुम्पिदिनुभयो। परमप्रभुले इजरायलको घरानालाई भन्नुभएको असल कुराहरूमा एउटै पनि विफल भएन, सबै पूरा भए। यहोशूको पुस्तक 22 अध्यायको 1 देखि 20 पद। तब यहोशूले रुबेनीहरू, गादीहरू र मनश्शेको आधा कुललाई बोलाए र तिनीहरूलाई भने, परमप्रभुका दास मोशाले तिमीहरूलाई आज्ञा गर्नुभएका सबै कुराहरू तिमीहरूले पालन गरेका छौ र मैले तिमीहरूलाई आज्ञा गरेको मेरो वचन सबै कुरामा मानेका छौ। तिमीहरूले आफ्ना दाजुभाइहरूलाई यतिका दिन आजको दिनसम्म छोडेका छैनौ, तर परमप्रभु आफ्ना परमेश्वरको आज्ञाको अभिभारा पूरा गरेका छौ। अनि अब परमप्रभु तिमीहरूका परमेश्वरले उहाँले तिनीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूका दाजुभाइहरूलाई विश्राम दिनुभएको छ। यसकारण अब आआफ्ना तम्बुहरूमा र आफ्नो अधिकारको देशमा फर्केर जाओ, जुन देश परमप्रभुका दास मोशाले तिमीहरूलाई यर्दन पारी दिए। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा हिँड्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँमा टाँसिरहनु अनि आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले उहाँको सेवा गर्नु भनी परमप्रभुका दास मोशाले तिमीहरूलाई सुम्पिदिएको आज्ञा र व्यवस्था पालन गर्न यत्नपूर्वक ध्यान देऊ। तब यहोशूले तिनीहरूलाई आशीर्वाद दिए र तिनीहरूलाई पठाइदिए अनि तिनीहरू आआफ्ना तम्बुहरूमा गए। अब मनश्शेको आधा कुललाई चाहिँ मोशाले बाशानमा अधिकार दिएका थिए, तर त्यसको अर्को आधा कुललाई यहोशूले यर्दनवारी पश्चिमपट्टि तिनीहरूका दाजुभाइहरूको बीचमा दिए। अनि जब यहोशूले तिनीहरूलाई आआफ्ना तम्बुहरूमा पठाए, तब उनले तिनीहरूलाई आशीर्वाद पनि दिए। अनि उनले तिनीहरूलाई यसो भने, धेरै धन सम्पत्ति, अति धेरै गाईबस्तु, साथै चाँदी, सुन, पित्तल र फलाम लिएर र धेरै लुगाफाटाहरू लिएर आफ्ना तम्बुहरूमा फर्क। तिमीहरूका शत्रुहरूको लुटको माल तिमीहरूका दाजुभाइहरूसित बाँड। अनि रुबेनीहरू, गादीहरू र मनश्शेको आधा कुल गिलाद देशमा आफ्नो अधिकारको देशमा जानलाई फर्के, जुन देश मोशाद्वारा दिइएको परमप्रभुको वचनअनुसार तिनीहरूले आफ्नो अधिकारमा लिएका थिए। अनि कनान देशमा अवस्थित भएको सिलोबाट इजरायलीहरूबाट बिदा लिएर हिँडे। अनि जब तिनीहरू यर्दनका इलाकाहरूमा आइपुगे जो कनान देशमा छन्, तब रुबेनीहरू, गादीहरू र मनश्शेको आधा कुलले त्यहाँ यर्दननिर एउटा वेदी, हेर्नमा एउटा ठुलो वेदी बनाए। तब इजरायलीहरूले यसो भन्दै गरेको सुने, हेर, रुबेनीहरू, गादीहरू र मनश्शेको आधा कुलले कनान देशको सामु यर्दनका इलाकाहरूमा इजरायलीहरूको पारिपट्टि एउटा वेदी बनाएका छन्। अनि जब इजरायलीहरूले यो सुने, तब इजरायलीहरूको सारा समुदाय तिनीहरूको विरोधमा लडाईँ गर्न जानलाई शिलोमा भेला भए। अनि इजरायलीहरूले पुजारी एलाजारका छोरा पिनहासलाई गिलाद देशमा रुबेनीहरू, गादीहरू र मनस्सेको आधा कुल कहाँ पठाए। अनि तिनको साथमा इजरायलका सबै कुलहरूबाट हरेक बुबाको घरानाबाट एक एक शासक गरेर 10 जना शासकहरूलाई पठाए। अनि हरेक नै इजरायलका हजारौं मध्ये आआफ्ना बुबाहरूको घरानाका अगुवा थिए। अनि उनीहरू गिलाद देशमा रुबेनीहरू, गादीहरू र मनस्सेका आधा कुल कहाँ आए। अनि उनीहरूले तिनीहरूलाई यसो भने, परमप्रभुको सारा समुदायले यसो भन्दैछ, तिमीहरूले आजको दिन परमप्रभुको विरुद्ध विद्रोह गर्ने हेतुले आजको दिन परमप्रभुलाई पछ्याउनदेखि हटेर तिमीहरूले आफ्ना निम्ति एउटा वेदी बनाएर इजरायलका परमेश्वरको विरोधमा गरेको यो के अपराध हो? के पोरको अधर्म हाम्रा निम्ति सानो थियो र जसबाट तिमीले आजको दिनसम्म आफूलाई शुद्ध पारेका छैनौ? यद्यपि परमप्रभुको समुदायमा महामारी चल्यो, तर के आजको दिन परमप्रभुलाई पछ्याउनदेखि तिमीहरू पछि हट्नै पर्ने? अनि यस्तो हुनेछ, आजको दिन तिमीहरू परमप्रभुको विरुद्ध विद्रोही भएका हुनाले भोलिको दिन उहाँ इजरायलको सारा समुदायसँग क्रोधित हुनुहुनेछ। तरै पनि तिमीहरूको अधिकारको देश अशुद्ध छ भने तिमीहरू परमप्रभुको अधिकारको यस देशमा वारी आओ, जहाँ परमप्रभुको निवासस्थान रहन्छ, र हाम्रो बीचमा अधिकारको भाग लेऊ। तर परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर आफ्ना निम्ति अर्को एउटा वेदी बनाएर न परमप्रभुको विरोधमा विद्रोह गर, न त हाम्रो विरोधमा विद्रोह गर। जेरहको छोरा आकानले अर्पण गरिएको थोकको सम्बन्धमा अपराध गरेको कारणले के इजरायलको सारा समुदायमाथि क्रोध परेको थिएन र? अनि त्यस मान्छेको यस अधर्ममा त्यो एक्लै मात्र मरेन। लुकाको पुस्तक 20 अध्यायको 1 देखि 26 पद। अनि यस्तो भयो, ती दिनहरूमा एक दिन उहाँले मन्दिरमा मानिसहरूलाई शिक्षा दिँदै र सुसमाचार प्रचार गर्दै गर्नुहुँदा मुख्य पुजारीहरू र शास्त्रीहरू बुढा प्रधानहरूको साथमा उहाँ कहाँ आए र तिनीहरूले उहाँसँग यसो भन्दै कुरा गरे, हामीलाई भन, कुन अधिकारले तिमी यी कुराहरू गर्दछौ, अथवा तिमीलाई यो अधिकार दिने को हो? अनि उहाँले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो, म पनि तिमीहरूलाई एउटा कुरा सोध्नेछु र मलाई जवाफ देऊ। यूहन्नाको बप्तिस्मा यो स्वर्गबाटको थियो कि मानिसहरूबाटको? अनि तिनीहरूले आपसमा यसो भन्दै तर्क गरे, स्वर्गबाटको भनौँ भने तब किन तिमीहरूले उनलाई विश्वास गरेनौ भनी यसले भनिहाल्नेछ। तर मानिसहरूबाटको भनौँ भने सबै मानिसहरूले हामीलाई ढुङ्गाले हान्नेछन्, किनभने यूहन्ना भविष्यवक्ता थिए भनी तिनीहरूलाई निश्चय भएको छ। अनि तिनीहरूले जवाफ दिए, खै कहाँबाटको हो हामीलाई थाहा छैन। अनि येशूले तिनीहरूलाई भन्नुभयो, म पनि यी कुराहरू कुन अधिकारले गर्दछु तिमीहरूलाई भन्दिन। तब उहाँले यो दृष्टान्त मानिसहरूलाई भन्न थाल्नुभयो, कुनै एकजना मानिसले एउटा दाखबारी लगाए र किसानहरूलाई त्यो ठेक्कामा दिएर धेरै समयका निम्ति तिनी टाढो देशमा गए। अनि फलको समयमा किसानहरूले दाखबारीको फलबाट तिनलाई केही देऊन् भनी तिनले एउटा दासलाई तिनीहरू कहाँ पठाए, तर किसानहरूले त्यसलाई पिटे र रित्तै पठाइदिए। अनि फेरि पनि तिनले अर्को दासलाई पठाए, अनि त्यसलाई पनि तिनीहरूले पिटे र बेइज्जत गरेर रित्तै पठाइदिए। अनि फेरि तिनले तेस्रोलाई पठाए, अनि त्यसलाई पनि तिनीहरूले घायल पारेर बाहिर फालिदिए। तब त्यस दाखबारीका मालिकले भने, म के गरौँ? म मेरो प्यारो छोरालाई पठाउनेछु, यिनलाई देखेपछि सायद तिनीहरूले यिनलाई आदर गर्नेछन्। तर उनलाई देखेपछि ती किसानहरूले यसो भन्दै आपसमा तर्क गरे, हकवाला यही हो, आओ यसलाई मारौँ र हकको सम्पत्ति हाम्रो होस्। तब तिनीहरूले उनलाई दाखबारीको बाहिर फालिदिए र मारे। यसकारण त्यस दाखबारीका मालिकले तिनीहरूलाई के गर्लान् त? तिनी आउनेछन् र ती किसानहरूलाई नाश गर्नेछन् र त्यो दाखबारी अरूलाई दिनेछन्। अनि यो कुरा सुनेर तिनीहरूले भने, यस्तो नहोस्। अनि उहाँले तिनीहरूलाई हेर्दै भन्नुभयो, तब यो लेखिएको चाहिँ के हो? जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे त्यही ढुङ्गा कुनाको शिर भयो। जो कोही यस ढुङ्गामाथि खस्ला त्यो टुक्रा टुक्रा हुनेछ, तर जसमाथि यो ढुङ्गा खस्ला यसले त्यसलाई धुलो पिठो पारिदिनेछ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले त्यही घडी उहाँमाथि हात हाल्न खोजे, तर तिनीहरू मानिसहरूसँग डराए, किनभने यो दृष्टान्त चाहिँ उहाँले तिनीहरूको विरोधमा भन्नुभएको हो भनी तिनीहरूले थाहा गरे। अनि तिनीहरू उहाँको चियोमा बसे र उहाँका कुराहरू पक्रेर उहाँलाई राज्यपालका शासन र अधिकार कहाँ सुम्पिदिन तिनीहरूले धर्मी मानिसहरूको भेष धारण गर्ने जासुसहरूलाई उहाँ कहाँ पठाए। अनि यिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे गुरु, हामी जान्दछौँ तपाईँ ठिक बोल्नुहुन्छ र सठिक शिक्षा दिनुहुन्छ अनि कसैको मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुन्छ। के सिजरलाई कर तिर्नु हामीलाई उचित छ कि छैन? तर उहाँले तिनीहरूको धूर्तता थाहा पाउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू मलाई किन जाँच्दछौ? मलाई एउटा दिनार देखाओ। यसमा कसका मूर्ति र छाप छन्? तिनीहरूले जवाफ दिएर भने, सिजरको। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण सिजरका कुराहरू सिजरलाई र परमेश्वरका कुराहरू परमेश्वरलाई देऊ। अनि तिनीहरूले मानिसहरूको सामु उहाँका कुराहरू पक्रन सकेनन्। अनि उहाँको जवाफ सुनेर तिनीहरू छक्कै परे र चुप रहे। भजनसंग्रहको पुस्तक 89 अध्यायको 1 देखि 13 पद। परमप्रभुका करुणाहरूको गीत म सदा सर्वदा गाउनेछु। पुस्ता पुस्तासम्म म आफ्नो मुखले तपाईँको विश्वासयोग्यता जनाउनेछु, किनभने मैले भनेको छु, करुणा सदा सर्वदा बनिरहनेछ। तपाईँले आफ्नो विश्वासयोग्यता स्वर्गैमा स्थिर राख्नुहुनेछ। मैले आफ्नो चुनेको जनसँग बाचा बाँधेको छु। मैले आफ्नो दास दाउदसँग शपथ खाएको छु। तिम्रो वंशलाई म सदा सर्वदा स्थिर राख्नेछु र तिम्रो सिंहासन पुस्ता पुस्तासम्म बनाइराख्नेछु। हे परमप्रभु, स्वर्गले तपाईँका अचम्मका कामहरू र तपाईँको विश्वासयोग्यताको प्रशंसा पवित्र जनहरूको सभामा गर्नेछ। किनकि स्वर्गमा परमप्रभुको तुलना कोसँग हुन सक्छ र शक्तिशालीहरूका सन्तानको बीचमा को परमप्रभुसँग समान हुन सक्छ र? पवित्र जनहरूको सभामा परमेश्वरको डर साह्रै मान्नुपर्छ अनि उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको भक्ति हुनुपर्छ। हे परमप्रभु, सेनाहरूका परमेश्वर, तपाईँ जस्तो सामर्थ्य यहाँ अरू को छ र? अनि तपाईँको विश्वासयोग्यता तपाईँको वरिपरि छ। समुद्रको प्रचण्डतामाथि तपाईँ नै शासन गर्नुहुन्छ। जब त्यसका छालहरू उर्लन्छन् तब तपाईँले नै तिनलाई शान्त पार्नुहुन्छ। तपाईँले नै रहबलाई मारिएकाहरूलाई झैँ गरी टुक्रा टुक्रा पार्नुभयो। तपाईँले आफ्ना शत्रुहरूलाई आफ्नो बलियो पाखुराले तितर बितर पार्नुभयो। आकाश तपाईँको हो, पृथ्वी पनि तपाईँकै हो। संसार र यसको भरपुरी तपाईँले नै स्थापित गर्नुभएको हो। उत्तर र दक्षिण तपाईँले नै सृष्टि गर्नुभएको हो। ताबोर र हेर्मोन तपाईँको नाममा रमाउनेछन्। तपाईँको सामर्थ्य पाखुरा छ, तपाईँको हात बलियो छ र तपाईँको दाहिने हात उच्च छ। हितोपदेशको पुस्तक 13 अध्यायको 15 र 16 पद। असल समाजले अनुग्रह दिन्छ, तर अपराधीहरूको मार्ग कठिन हुन्छ। हरेक समझदार मानिसले ज्ञानले काम गर्छ, तर मूर्खले आफ्नो मूर्खता खोलेर देखाउँछ।